69 वर्ष पुरानो प्रहरी ऐन अब बल्ल नयाँ ढङ्गबाट र समय सापेक्ष ढङ्गबाट बन्ने भएको छ। प्रहरी ऐन 2012लाई गृह मन्त्रालयले खारेज नै गरेर अब नयाँ प्रहरी ऐनको मसौदा गृह मन्त्रालयले अन्तिम चरणमा पुर्याएको छ र अब व्यवस्थापिका संसदमा पेश गर्ने तयारी गरिरहेको छ। मूलत नयाँ बन्ने प्रहरी ऐनमा प्रहरीको वृद्धि विकास, प्रहरीको सेवा अवधि, प्रहरीको उमेर हद, प्रहरी समायोजन लगायत विभिन्न विषयहरूलाई मूल प्राथमिकताका साथमा राखेर समय सापेक्ष बनाउन प्रयास गरिएको छ। नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने सुरक्षा निकाय हो नेपाल प्रहरी। देश र जनताको शान्ति सुरक्षामा खटिने विषय होस् या अपराध अनुसन्धान, प्रहरी नागरिकसँग हरेक पल जोडिने गर्छ। तर प्रहरी सङ्गठनमै प्रहरी कर्मचारीको वृद्धि विकासदेखि सरुवा बढुवासम्मका तमाम समस्याहरू छन्। नेपाल प्रहरी ऐन 2012 अनुसार सञ्चालन भइरहेको छ। झन्डै 80,000 प्रहरीको कार्य सम्पादन, अपराध अनुसन्धान र देशको शान्ति सुरक्षार्थ यो ऐन समय सापेक्ष नरहेको बहस लामो समयदेखि भइरहेकै हो। तर मुलुकमा विभिन्न व्यवस्था र शासकहरू फेरबदल हुँदा समेत प्रहरी ऐनले समयअनुसार संशोधन वा परिमार्जन पाउन सकेको थिएन, जसका कारण प्रहरीको वृद्धि विकास, साङ्गठनिक कार्य सम्पादनमा समेत प्रभाव पर्दै आइरहेको थियो। ऐन संशोधन तथा पुनर्निर्माणको बहस चलिरहे पनि मूर्त रूप पाउन नसकेका बेला गत वर्षदेखि नयाँ प्रहरी ऐन ल्याउने तयारीमा जुटेको गृह मन्त्रालय ऐनको मस्यौदा निर्माणको अन्तिम चरणमा पुगेको छ।
मुलुक सङ्घीय शासन व्यवस्थामा गएको र सङ्घ र प्रदेशमा प्रहरी समायोजन गर्नुपर्ने लगायतका नयाँ विषयहरू आएको सन्दर्भमा नयाँ प्रहरी ऐनको मस्यौदा तयार गरेर गृह मन्त्रालयले त्यसलाई संसदमा पठाउने हिसाबले आवश्यक तयारी गरेको छ। मस्यौदा अन्तिम चरणमा पुगेको छ र हामी त्यसलाई अगाडि बढाउँदैछौँ।
गृह मन्त्रालयका अनुसार हाल ड्राफ्ट भइरहेको ऐनमा प्रहरीको वृद्धि विकास, कार्य सम्पादनदेखि प्रहरीलाई प्रवृत्ति मैत्री बनाउने व्यवस्थासहित राख्ने तयारी गरिएको छ।
प्रहरीको वृद्धि विकासलाई पारदर्शी, व्यवस्थित र कार्य सम्पादनमा आधारित बनाउने, ताकि राम्रो काम गर्ने प्रहरी कर्मचारीहरूको वृद्धि विकास सहज रूपमा होस् र गल्ती गर्ने अथवा राम्रो काम नगर्नेको वृद्धि विकास नहोस् भन्ने हिसाबले वृद्धि विकास र कार्य सम्पादनलाई आपसमा सम्बन्धित गर्ने र प्रहरीलाई थप आधुनिक, यो प्रविधियुक्त अथवा चाहिँ अनुसन्धानका लागि दक्ष निकायको रूपमा विकास गर्ने, ती सबै उद्देश्यसहित यो कानुनले आवश्यक व्यवस्था गरेको छ र त्यही अनुसार अब भोलि यो संसदले त्यसलाई पास गरिसकेपछि कानुनको रूपमा लागू हुनेछ।
हाल प्रहरीमा उमेर, पदावधि र सेवा अवधि गरेर तीन प्रकारले अवकाश दिइन्छ, जसका कारण 50-52 वर्षकै उमेरमा प्रहरी अधिकारीले अवकाश पाउँछन्। अनुभवी प्रहरी अधिकारीहरूलाई छिट्टै अवकाश दिनुपर्ने र यसले सरकारको खर्च बढाइरहेको छ। त्यति मात्र होइन, प्रहरीको सरुवा र बढुवाको विषयमा पनि ऐनमा स्पष्ट व्यवस्था नहुँदा पटक पटक आलोचनाको विषय बन्ने गरेको छ। प्रहरीको बढुवामा शक्तिपीठ नै धाउनुपर्ने विषय पटक पटक सतहमा आइरहेकै हुन्छन्। प्रहरीको सरुवाको मापदण्ड नियमावलीमा मात्र सीमित हुँदा महत्त्वपूर्ण सुरक्षा किल्लाहरूमा सिनियर प्रहरी अफिसरहरूले कमान्ड अवधि पूरा गर्न पाइरहेका छैनन्। त्यसमाथि राजनीतिक व्यक्तिहरू अनुसन्धानको दायरामा आउने सम्भावना बढ्नासाथ प्रहरीको एकाएक सरुवा हुने गरेको छ। प्रहरी सङ्गठनमा विद्यमान रहेका यी समस्याहरू निराकरण गर्ने गरी ऐन आउनुपर्ने पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ।
अहिले सबैभन्दा ठुलो प्रहरीको असन्तुष्टि भनेको वृत्ति विकासमा छ। वृत्ति विकास निष्पक्ष छैन, वृत्ति विकास पारदर्शी छैन, वृत्ति विकासमा निगाहको नम्बरहरू राखिएका छन्। निगाहले गर्दाखेरि यो सधैँ विवादास्पद छ। यसमा व्यक्ति केन्द्रित भएर बढुवाहरू हुने गर्छ। यो चिजको अन्त्य यो ऐनले गर्नुपर्छ। त्यसले अबदेखि प्रहरीको वृत्ति विकास, प्रहरीको अवसर, प्रहरीको अवकाशमा कसैको खेल्ने बाटाहरू नरहोस् भन्ने हिसाबले ऐनमा त्यो चिजलाई समेटेर लैजानु जरुरी छ। नेपाल सरकारले अहिले अब चाहिँ ढिलो नगरिकन प्रविधिलाई अझ नेपाल प्रहरीमा प्रवेश गराउनको लागि, अझ नेपाल प्रहरीलाई प्रविधि मैत्री बढाउनको लागि ठुलो मात्रामा लगानी गर्नु जरुरी छ।
प्रदेश प्रहरी ऐन बनिसक्दा पनि सङ्घीय प्रहरी ऐन जारी नहुँदा प्रहरी समायोजन रोकिएको छ। ऐन नबन्दा संविधानले परिकल्पना गरेको समायोजन अलपत्र अवस्थामा छ। तर समायोजनको क्रममा प्रहरीको चेन अफ कमान्ड केन्द्रमा निहित हुनुपर्ने पूर्व प्रहरीहरूको भनाइ छ।
समायोजन गरिए पनि प्रहरीलाई केन्द्रको लगामबाट बाहिर लगिनुहुन्न। प्रहरी त्यहाँ प्रदेशमै भनौँ, प्रदेशमा प्रहरी जान्छ, समायोजन भएर जान्छ, त्यो प्रहरी तर केन्द्रको लगाममा आउनुपर्छ। त्यसको वृद्धि विकासका सबै कुराहरू केन्द्रमा केन्द्रित हुनुपर्छ, सर्टेन दर्जासम्म। जस्तै तपाईँ राखिदिनुहोस्, अहिलेको चाहिँ इन्सपेक्टरसम्म प्रमोसन गर्ने कुरा प्रदेशमै राखिदिनुहोस्, किनभने हिजोको दिनमा त्यो अभ्यास थियो।
नयाँ प्रहरी ऐनमा आइजिपीको 3 वर्ष, एआइजीको 4 वर्ष, डिआइजीको 5 वर्ष, एसएसपीको 8 वर्ष र एसपीको 10 वर्षे पदावधिको व्यवस्था गर्ने तयारी रहेको छ। त्यो सँगै 30 वर्षे सेवा अवधि हटाएर अवकाशमा जान उमेर र पदावधि मात्रै लागू गर्नुपर्ने व्यवस्था गर्न पनि गृहले तयारी अन्तिम चरणमा पुर्याएको छ। प्रहरीको सेवा अवधि हटाउनेदेखि संविधानमा रहेको प्रहरी समायोजनसम्मको विषयवस्तुलाई समेटेर बन्न लागेको नयाँ प्रहरी ऐन कुनै स्वार्थ समूहको दबाब र प्रभावमा भन्दा पनि समग्र प्रहरी सङ्गठनको हितमा प्रहरी कर्मचारीको व्यावसायिक कार्य सम्पादनमा प्रभावकारी भूमिका खेल्ने गरी जनताको शान्ति सुरक्षामा आमूल परिवर्तन ल्याउने र सकारात्मक पहल हुने गरी निर्माण हुन आवश्यक छ। क्यामेरा पर्सन नवीन भण्डारीका साथमा Sushman Vishwakarma, Space 4K television, Kathmandu.